안녕하세요, नमस्ते, म भुवन नेपाली, तपाईँलाई स्वागत छ हाम्रो कोरियन भाषा कक्षा बिर्तामोड एजुकेसन फाउन्डेसनमा। आज पनि तपाईँहरूमा आलमाजन अहिको भिडियो लिएर आएको छौँ। हामीले भनिरहेको छौँ 50वटा बनाउँछौँ, 31 देखि 40 आजको पालो हो। हेर्दै जानुला, इक्जाममा आएका छन्, केही जरुरी छन्, केही किताबभित्रका छन्, केही बाहिरका छन्, मोडल क्वेसन छन्, सर्च गरिएको छ, खोजिएको छ, तपाईँको पढाइमा केही सहयोग हुन्छ भन्ने हेतुले भिडियो बनाउँदैछौँ। सुरु गरौँ। 31 नम्बरमा थाउम सल्म्यङुरु तलको वर्णनद्वारा आलमाजन अहिर मिल्ने शब्दावली के त? मिल्ने शब्दावली खोरुसिप्सियो छान्नुहोस्। खुल्लोजा एगे श्रमिकलाई, खुल्लोजा भनेको श्रमिक अनि एगे भनेको लाई, छिगु भेया हाल भनेको भुक्तानी गर्नै पर्ने, के गर्नुपर्ने? भुक्तानी गर्नै पर्ने, भुक्तानी गर्नै पर्ने। छुङ्गे के छ? टोटलबाट, टोटल रकमबाट है, टोटल पैसाबाट। पोहमग्वा बिमा र के र बिमा र सेगुम कर खाथन जस्ता। इल्चङहान भनेको चाहिँ तपाईँको के गरिएको, निश्चित गरिएको, तोकिएको, तोकिएको नि भनौँ, निश्चित गरिएको। खुमेगिना रकम वा के वा रकम वा। सूर्याङ्गे भनेको, सूर्याङ भनेको मात्रा, क्वान्टिटीलाई पेनन गसिमिदा निकाल्ने कुरा हो, निकाल्ने कुरा हो। अब हेरौँ है त, यहाँ मिल्ने शब्दावली भन्दैछ श्रमिकलाई भुक्तानी गर्नै पर्ने टोटलबाट बिमा र कर जस्ता तोकिएको रकम वा मात्रालाई निकाल्ने कुरा हो भनेर भनौँ। अब श्रमिकलाई भुक्तानी गर्नुपर्ने टोटलबाट बिमा र करलाई घटाइसकेपछिको कुरो के हो त? बोनस हो त? बोनस होइन। खाबुल पेस्की, पेस्की लिने कुरा भनेको त पहिल्यै के त वल्गुबुल मिरी फादल सुइनन गसल भन्ने कुराहरू आउन सक्छ। अब वल्गुब तलब हो त, तलब भनेको त मासिक रूपमा पाइने कुरा हो। यहाँ बिमा र के त करको कुरा घटाउने कुरा गरेको छ, यो कुरा पनि होइन। अब खोङ्जे भनेको के हो त? कटौती है त, काट्ने कुरा। यस, यसले कटौतीको कुरा गरेको छ नि त। कामदारलाई तपाईँको भुक्तानी गर्ने टोटलबाट बिमा र करलाई तोकिएको रकम चाहिँ घटाउने कुरालाई भनिन्छ भन्दा त यसलाई के भन्नु पर्यो? खोङ्जे भन्नु पर्यो, कटौती भन्नु पर्यो। सो काट्ने कुराहरू चाहिँ के भयो? खोङ्जे भयो। अब 32मा जाउँ। 32मा जाँदाखेरि फेरि पनि पछाडिबाट आयो, मिल्ने शब्दावली गर्दैछौँ। छुल्गु खालते भनेको प्रस्थान गर्दाखेरि, के गर्दाखेरि? आफ्नो देश फर्किँदाखेरि, फर्कँदाखेरि अथवा प्रस्थान गर्दाखेरि, त्यो उता जाँदाखेरि, आफ्नो देश जाँदाखेरि। फिरियोहान आवश्यक, के त आवश्यक। हाङगोङ फी एयर टिकट शुल्क, हाङगोङ भनेको एयर टिकट अनि फी भनेको शुल्क। छुक्ताङ, छुङदाङ, छुङदाङ हागी उये भनेको चाहिँ तपाईँको के गर्नका लागि भन, परिपूर्ति गर्नका लागि, परिपूर्ति गर्नका लागि, त्यो कुरालाई वहन गर्नका लागि, के का लागि? वहन, वहन गर्ने, परिपूर्ति गर्ने भन्छ नि त, त्यो कुरा वहन गर्नका लागि, परिपूर्ति गर्नका लागि। वेगुगिन खुल्लो जग्गा विदेशी श्रमिकले फान्दसी अनिवार्य खाई भेया हानन दर्ता गर्नै पर्ने, के गर्नुपर्ने? खाई भादा भनेको दर्ता गर्नु, सो दर्ता गर्नै पर्ने। पुहम्नो बिमाद्वारा खेयागी सम्झौता, खेयाग भनेको के हो त? सम्झौता। ह्योर्यक भनेको गरेको, अनुबन्धित भएको, सम्झौतामा अनुबन्धित भएको है त, अनुबन्धित। फाल्सेङ इल्लो भनेको देखा परेको दिनद्वारा अनुबन्धित हुने भनेको चाहिँ श्रम सम्झौता गर्ने, गरेको। फाल्सेङ इल्लो बुथ भनेको देखा परेको दिनदेखि है, जुन दिन सम्झौता गर्यो त्यो सम्झौता गरेको दिनदेखि चाहिँ फाल्सिबी लिने भनेको 80 दिनभित्रमा, कति दिनभित्रमा? 80 दिनभित्रमा। इल्सी उम्रो भनेको एकमुष्ट रूपमा, एकमुष्ट रूपमा। नाइ भेया हान्दा भुक्तानी गर्नै पर्छ, के गर्नुपर्छ? नाबी भेया हाम्निदा, यहाँ नाइ नाबी यो ब मिसिङ भएछ ल, यहाँ नाबी भेया हाम्निदा भुक्तानी गर्नै भुक्तानी गर्नै पर्छ। ल हेरौँ, एकताल सर र पढौँ। प्रस्थान गर्दाखेरि भने मतलब तपाईँ फर्किँदाखेरि, त्यो देशबाट फर्किँदाखेरि आवश्यक पर्ने एयर टिकटलाई वहन गर्नका लागि, परिपूर्ति गर्नका लागि विदेशी कामदारले अनिवार्य रूपमा दर्ता गर्नै पर्ने बिमा, जुन बिमा चाहिँ सम्झौता पत्रमा अनुबन्धित भएको दिनदेखि 80 दिनभित्रमा, कति दिनभित्रमा? 80 दिनभित्रमा एकमुष्ट रूपमा भुक्तानी गर्नुपर्छ। त्यो भुक्तानी गर्नुपर्ने फर्म चाहिँ के हो अथवा यो के को बारेमा हो त? के को बारेमा भन्नाले यसको मिल्ने शब्द चाहिँ अब हामीले छान्नु पर्यो। खुङमिन फोहम भनेर भनौँ, नागरिक बिमा भनेर भनौँ। खुङमिन भनेको के हो? नागरिक फोहम बिमा। अब नागरिक बिमामा यस्तो कुरा हुन्छ र? हुँदैन। अब यस पछाडि जाउँ हामी छुलगुक माङ्गी फोहम भनेर अवकाश भत्ताको बिमा, अवकाश भत्ता बिमा। अब अवकाश भत्ता बिमा भनेको त कोरिया सधैँभरि छोड्दाखेरि, हामीले कोरियामा 4 वर्ष 10 महिना पुरा रूपमा काम गर्दाखेरि अनि हाम्रो देश फर्किँदाखेरि एकमुष्ट रूपमा दिइने त्यो भत्ता बापतको पैसा हो। यो तपाईँको के त भन्दा एयर टिकट बापतको शुल्क होइन। खङ्गाङ फोहम स्वास्थ्य बिमा, स्वास्थ्य बिमा यसमा कनेक्ट हुने कुरै आएन, स्वास्थ्यका लागि भनेर लेखिएको हुनु पर्यो, काहीँ पनि लेखिएको छैन। अब यो हो ख्वेगुक फियोङ फोहम भनेको स्वदेश फिर्ती खर्चको बिमा। स्वदेश, ख्वेगुक भनेको आफ्नै देशमा, फियोङ भनेको स्वदेश फिर्ता खर्च, फियोङ भनेको के हो? खर्चको, फोहम भनेको बिमा। अब यो स्वदेश फिर्ती खर्चको बिमा के हो भन्दाखेरिमा चाहिँ कोरिया जाने बित्तिकै पहिलो महिनाको पहिलो तलबबाटै हाम्रो सम्झौता पत्र गरेको 80 दिनभित्रमा जहिले पनि हाम्रो खाताबाट तपाईँको कोरियन वन 5 लाख वन, कति वन? 5 लाख वन है, कति वन? 5 लाख वन चाहिँ तपाईँको खाताबाट जान्छ। त्यो के शीर्षकमा जान्छ भन्दा हाङगोङ फी भनेर। पछि छुल्गु खाल्ते आफ्नो स्वदेश फर्काँदाखेरि चाहिँ हाङगोङ फी बापतको शुल्क सामसङ हाजेमा भनेर काटिएर जान्छ र पछि नेपाल फर्किने बेलामा हामीले एउटा एप्लिकेसन लेखेर दिएपछि त्यो पैसा हाम्रो खातामा आउने हुन्छ, नभए नेपालमै पाउँछ भन्दा पनि हुन्छ। जुन बिमालाई भन्छौँ हामीले खोएगु फियोङ फोहम, स्वदेश फिर्ती खर्चको बिमा अथवा ए टिकट बापतको खर्चको बिमा, जे भन्दा पनि हुन्छ। यसले त्यही भनेको छ, किनभने यहाँ एउटा हाङगोङ फीको कुरा आएको छ। विदेशी कामदारले 80 दिनभित्रमा गर्नुपर्ने र एकमुष्ट रूपमा भुक्तानी गर्नुपर्ने र हामीले नै गर्नुपर्ने बिमा चाहिँ के हो त? ख्वेगुक फियोङ फोहम। ठिक छ, ओके। यही। अब जाउँ हामी 33मा। 33मा आउँदाखेरि के आयो त भन्दा मिल्ने शब्दावलीमा खोङसारल हाल्ते भनेको निर्माण कार्य गर्दाखेरि, के गर्दाखेरि? निर्माण कार्य गर्दाखेरि। ताङिना, ताङ भनेको के हो? जमिन। के हो त? जमिन, जमिन। अनि आमसक भनेको चट्टान, ताबिरल आदिलाई फागना खन्ने वा के गर्ने? फादा भनेको के गर्नु? खन्नु, खन्ने वा फानेन गसल भनेको खनेको कुरालाई, के कुरालाई? खनेको कुरालाई। छरी हानन भनेको व्यवस्थापन गर्ने, मिलाउने। अनि छुङ छाङबी इम्निदा भनेको गरौँ, गरौँ उपकरण हो। छाङबी भनेको के हो? उपकरण हो भनेर भन्यो है त। निर्माण कार्य गर्दाखेरि जमिन वा चट्टान आदिलाई खनेको कुरा वा के अरे खन्ने वा खनेको कुरालाई व्यवस्थापन गर्ने गह्रौँको उपकरण हो, हेभी इक्विपमेन्ट हो भन्छ भने छिकेछा हो त फोर्कलिफ्ट? फोर्कलिफ्ट होइन, फोर्कलिफ्ट त अगाडिपट्टि दुईटा दाँत भएको सामानहरू ओसार पोसार गर्दाखेरि भन्छौँ, यो मिलेन। अब खोरैन्द भनेर भनौँ ग्राइन्डर, यो त के त यानमा छागबल हाल्थे चिल्याउँदाखेरि खाल्दा थादुम्ता भन्छ, यो पनि भएन। फुलडोजर र खुल्छागी। अब फुलडोजरको काम के हो? बुलडोजर, बुलडोजरले चाहिँ बुलडोजर, ल बुलडोजरको काम चाहिँ जमिनलाई ठेल्ने र जमिनको सतहलाई फ्याङ फ्याङ आगे भनेको सतह लेभल मिलाउने काम चाहिँ केले गर्ने हो? बुलडोजरले। तर जमिन खन्ने र अनि के त चट्टान आदिलाई खन्ने र खनेको कुरालाई मिलाउने काम चाहिँ खुल्छागी एक्जाभेटर भन्छौँ नि, एक्जाभेटर जुन हामीले जेसिबी जस्तो कुराहरू देख्छौँ नि, हो यो चाहिँ हो खुल्छागी र यसको उत्तर चाहिँ खुल्छागी हो है। यसले झुकाउन सक्छ। यो चाहिँ हाम्रो बुकमा 43 लेसनमा क्लियरली लेखेको छ होइन। माटोलाई ठेलेर अनि त्यो ठेलेको सामान, ठेलेको जमिनलाई चाहिँ सतह मिलाउने, लेभलिङ गर्ने काम चाहिँ बुलडोजरले गर्छ। सो हाम्रो उत्तर खुल्छागी।
44मा जाउँ। 44मा जाँदाखेरि फेरि पनि पछाडिका कुराहरू आए मिल्ने शब्दावलीमा। वेगुगिन खुल्लो जग्गा विदेशी श्रमिकले, कसले? विदेशी अनि खुल्लो जग्गा श्रमिकले, इमे भनेको दायित्वको, दायित्वको भनेको उसको जिम्मेवारीको, खाई भेया हानन दर्ता गर्नै पर्ने, के गर्नै पर्ने? दर्ता गर्नै पर्ने। पोहम रो बिमाद्वारा सिरप येबाङ भनेर भनौँ। सिरप भनेको बेरोजगारी, के त? बेरोजगारी। येबाङ भनेको रोकथाम, रोकथाम गुवा। र छेछुयब भनेको पुनर्रोजगारी, पुनर्रोजगारी, पुनर्रोजगारी खाथन जस्ता छिवनल हामीदा सहयोग गर्छ, के गर्छ? सहयोग गर्छ अरे है। विदेशी कामदारले दायित्वको दर्ता गर्नै पर्ने भएर, दायित्वको रूपमा दर्ता गर्ने भएर, अनिवार्य रूपमा दर्ता गर्ने भएर बिमाद्वारा बेरोजगारीको रोकथाम गर्ने र पुनर्रोजगारीलाई जस्ता कुरालाई सहयोग गर्छ भनेर भनौँ। फोजोङ फोहम भनौँ जमानत बिमा, यहाँ जमानत राख्ने जमानत गर्ने भन्ने बारेमा काहीँ केही लेखेको छैन। स्वास्थ्य बिमाको कुरा आयो। अब स्वास्थ्य बिमा यहाँ स्वास्थ्यको लागि हेल्थको लागि भन्ने कुरा काहीँ पनि उल्लेख भएको छैन। सान्जे फोहम औद्योगिक दुर्घटना बिमा, औद्योगिक दुर्घटना भन्दाखेरिमा त यहाँ त के हो त भन्दाखेरि चाहिँ होएसा आनेछ हैन त, थाछेल तेना। अब भनौँ कम्पनीभित्र चोट लाग्ने कुरादेखि लिएर कम्पनीभित्र काम गर्दाखेरि अनिवार्य रूपमा साउजेले गरिदिने बिमा भनेर लेखेको छैन। अब खोयोङ फोहम रोजगारी बिमा, के बिमा? रोजगारी बिमा। ओके, यो उत्तर चाहिँ के हो त? रोजगारी बिमा हो, किनभने रोजगारी चाहिँ विदेशी कामदारले दायित्वको रूपमा दर्ता गरेर त्यो बिमाद्वारा बेरोजगारीलाई रोकथाम गर्ने र पुनर्रोजगारलाई के गर्ने त? प्रोत्साहन गर्ने भन्ने कुरा चाहिँ केसँग सम्बन्धित छ? खोयोङ फोहमसँग सम्बन्धित छ। फोहमको बारेमा त हालमा त नही नै आयो मिल्ने शब्दावली। छमी अम्नन भनेको चाहिँ यो कुनै बिन्दु नभएको, चम भनेको चाहिँ के हो त? मार्क्स पनि हो, जम भनेको बिन्दु पनि हो, जम भनेको पोइन्ट पनि हो। सो बिन्दु नभएको, बिन्दु नभएको भनेको चाहिँ कुनै पनि त्यहाँ अगाडिपट्टि केही कुराहरू नभएको। नासा मोयाङी भनेको काँटी आकृतिको, के आकृतिको? काँटी, मोयाङ भनेको आकृतिको, हेर्दा काँटी जस्तो देखिने, कुनै पनि अगाडिपट्टि केही पोइन्टहरू केही नभएको काँटी आकृतिको। खुमसोक भनेको फलामको, के को? फलाम, फलामको मूल छेरो सामग्रीद्वारा, के द्वारा? सामग्रीद्वारा। नचुरल भनेको नटलाई, केलाई? नट, नटलाई सायोङ हायो प्रयोग गरी मूलगनल सामानलाई खोजङ भनेको फिक्स गर्ने, के गर्ने? फिक्स गर्ने भनेको त्यहाँ जोड्ने हैन त, जोड्न सिकिमनिदा भनेको जोडिदिन्छ, के गरिदिन्छ? जोडिदिन्छ, फिक्स गरिदिन्छ, त्यसलाई जोडिदिन्छ भन्ने कुरा आयो ल। कुनै पनि पोइन्ट नभएको, केही बिन्दुहरू नभएको, केही कुरा अगाडि नभएको अनि काँटी आकृतिको फलामको सामग्रीद्वारा नटलाई प्रयोग गरेर सामानलाई फिक्स गर्ने काम गर्छ भन्दा छुल रेती, रेतीले त धार लाउने हो, फिक्स गर्ने होइन। माङ्सी, माङ्सी ह्यामरले त के गरिदिने हो? ठोकिदिने हो अथवा काँटी निकाल्ने हो छाङदोरीले, त्यो भएन। अब मोत काँटी, काँटी नै हो त, काँटी भयो, काँटीलाई कहाँ नट लाग्छ त नि, अनि होइन र? सो भएन। यो के हो त? फोल्थु बोल्ट नै हो। सो बोल्टमा अगाडिपट्टि खासै केही हुँदैन, भित्र नटलाई लगाएर फिक्स गर्ने हो। सो यही कुरालाई उसले उल्लेख गरो र यही नै उत्तर भयो। अब 36मा जाउँ हामी। 36मा जाँदाखेरि मिल्ने शब्दावलीमा जाउँ होइन त। मिल्ने शब्दावलीमा सौमी हल्ला, के त? हल्ला। सिमान भनेको कडा, कडा कोसेस ठाउँमा छागा बाल्थे काम गर्दाखेरि थुखी खास गरी खिरल, खी भनेको के त? कानलाई। फुहागी उये भनेको सुरक्षाको लागि, के को लागि? सुरक्षाको लागि, सुरक्षाको लागि सायोङ थेनन प्रयोग हुने फोहोगु हिम्निदा सुरक्षाको सामग्री हो। फोहोगु भनेको सुरक्षा। अब के को सुरक्षा? कानको सुरक्षा। आन्जन बोक सुरक्षित पोसाक होइन, फोआनग्यङ सुरक्षित चस्मा होइन, आन्जन बोक सुरक्षित पोसाक यो पनि होइन। अब खिमागे कानमा लाउने ठेडी, कानमा लगाउने ठेडी हो, यो चाहिँ हो कानको सुरक्षाको लागि। यहाँनिर झट्ट हेर्दै गर्दाखेरि अब सट्ट हेरिएन छ, अहिले हेरौँ। आन्जन बोक डबल टाइपिङ भएछ ल, यसलाई माइन्ड नगर्नु होला।
यहाँ हामीले हेर्नुपर्ने थियो। अप्सन के भएछ? 1 र 4 मा एउटै भएछ, ठिकै छ, यसलाई नहेरौँ। कानको सुरक्षाको लागि खिमागे यसरी बुझौँ। ल, यो एउटामा चाहिँ थोरै भएछ। अब 36मा जाउँ। 36मा जाँदाखेरि अब हेरौँ के को बारेमा आयो भनेर। नेगुगिनल भनेको चाहिँ स्वदेशीलाई, केलाई? स्वदेशीलाई, देशभित्रको मान्छेलाई, स्वदेशीलाई, त्यो आफ्नो देशलाई, आफ्नो देशको कामदारलाई खुहाजी मोथायो, खोज्न नसकेर, के गर्न, खुवादा भनेको खोज्नु हो नि त, खोज्न नसकेर। इन्यक नानल, इन्यक हानल भएछ यहाँ, इल्यक नानललाई, इल्यक नानल भनेको मानव अभावलाई, के अभावलाई? मानव अभावलाई। ख्यक्को इन्नन भनेको भोगिरहेको, के गरिरहेको? भोगिरहेको। साप चाङे कार्यस्थलमा, केमा? कार्यस्थलमा। इल्चङहान भनेको तोकिएको, तोकिएको। योगन हाय भनेको माग शर्त गरी, के गरी? माग गरी, माग शर्त गरी। वेगुगिन खुल्लो जारल विदेशी कामदारलाई हाफप जगुरु वैधानिक रूपमा, कानुनी रूपमा, वैधानिक रूपमा। खोयोङ हाल्सु इत्तोरोक, खोयोङ आधा भनेको रोजगारी गर्नु, सो रोजगारी गर्नका लागि, इत्तोरो गर्नका निमित्त हगा हे चुनन अनुमति दिने, अनुमति दिने छेदो इम्निदा प्रणाली हो। के हो? प्रणाली हो। विदेश स्वदेशी कामदारलाई खोज्न नसकेर मानव अभावलाई भोगिरहेको कार्यस्थलमा तोकिएको माग शर्त गरी विदेशी कामदारलाई वैधानिक रूपमा रोजगारी गर्न सक्नका निमित्त अनुमति दिने प्रणाली हो। त्यो चाहिँ अब छुइज इम्गुम्जे भनेर भनौँ है, न्यूनतम तलब, के त? छुइज इम्गुम्जे न्यूनतम तलब प्रणाली भनेर भनौँ है त, न्यूनतम तलब प्रणाली जुन प्रत्येक वर्ष कोरियामा बढेर जान्छ, त्यो न्यूनतम तलबको प्रणालीको कुरा गरेको होइन। अब जाउँ सुरेगी छोङन्याङजे फोहोर मैलाको व्यवस्थापन भनेर भनौँ, यो त पटक्कै मिलेन। वेगुगिन थोङ्नोकजे विदेशी दर्ता प्रणाली भनौँ, विदेशी दर्ता प्रणाली। सो विदेशी दर्ता प्रणालीमा पनि अब यो विदेशीलाई दर्ता कसरी गर्ने भन्ने बारेमा 90 दिन कोरिया बसेको 90 दिनभित्रमा गर्ने भन्ने खालका कुराहरू छन्, यहाँ लेखेको छैन। स्वदेशी कामदारलाई खोज्न नसकेको विदेशी के त भन्दाखेरि त्यो अभावलाई चाहिँ कार्यस्थलमा तोकिएको श्रम कानुन मिलाएर ल्याउने प्रणाली भनेकै इपिएस प्रणाली हो, जसलाई हामीले के भन्छौँ? खोयोङ अगाजे। खोयोङ अगाजे भनेको इपिएस रोजगार अनुमति प्रणाली। सो यो सिस्टम मार्फत हामी कोरियामा के गर्छौँ त? गएर इपिएस मार्फत काम गर्छौँ र यो कुरा लेखेको चाहिँ इपिएसको प्रणाली हो जुन 51 नम्बरमा छ, हेर्नु होला है त बुकमा। ल अब जाउँ हामी 37मा। 37मा जाँदाखेरि हामीले के देख्यौँ भन्दाखेरिमा चाहिँ के को बारेमा अरब भनेर लेख्यो, वेसा थोङ्न्यो दुर्गा कम्पनीको सहकर्मीहरूसँग, केसँग? थोङ्न्यो सहकर्मी, सँगै काम गर्ने सहकर्मीहरूसँग हामके सँगै थानसुनी सामान्यतया, साधारणतया, सामान्यतया सुलग्वा उम्सिगल रक्सी र खाना छुल्गिनन् रमाउने है, छुल्कप्ता भनेको रमाउनु, छुल्गिनन् भनेको रमाउने, गसल नम बढी, त्योभन्दा बढी, त्यो मात्रै होइन त्योभन्दा बढी। छिकचाङ कार्यस्थलको सेङवाल, सेङवाल भनेको जीवनशैली, कार्यस्थल जीवनशैली। यन्जाङ सन्साङहरू, यन्जाङ भनेको के हो? थप, सन्साङ भनेको विकास, थप विकासद्वारा इन्सिक थेनन भनेको चेतना जगाउने, के गर्ने? चेतना जगाउने। थुप्यलहान विशेष छारी निदा स्थान हो। ल फेरि हेरौँ, कम्पनीको सहकर्मीहरूसँग सँगै साधारणतया रक्सी र मासुमा रमाउने कुरा भन्दा बढी कार्यस्थलको जीवनशैलीमा थप विकासतर्फ चेतना जगाउने विशेष स्थान हो। त्यो स्थान चाहिँ इलसेङ सेङवाल भनेको सामान्य जीवनशैली के त अथवा दैनिक जीवनशैली, जे भन्दा पनि हुन्छ, सामान्य अथवा दैनिक जीवनशैली हो त। कम्पनीको कुरा, पार्टीको कुरा छ, यहाँ भएन। सुलजारी एजल रक्सीको संस्कार, के को संस्कार? रक्सी संस्कार भनेर भनौँ, जुन रक्सीको कुरा मात्रै गरेको छैन, कम्पनीको थप विकासको कुरा पनि गरेको छ। अब इन्सा एजल अभिवादनको संस्कार, अभिवादनको कुरा त यहाँ झन् जोड्नै कुरा आएन, जोड्ने कुरै छैन। वैश्विक मुन्वा कम्पनी पार्टीको संस्कार, कम्पनी पार्टीको संस्कार। ल, कम्पनी पार्टीको संस्कार, किनभने कम्पनी पार्टीको संस्कार चाहिँ के हुन्छ त? कम्पनीको सहकर्मीहरूसँग सँगै रक्सी र मासु पनि खाइन्छ, त्यो सँगै कम्पनीको थप विकासका लागि के के कुराहरू गर्न सकिन्छ भनेर त्यहाँ चेतना जगाउने काम पनि हुन्छ। सो यो चाहिँ कम्पनी पार्टीको संस्कारभित्र पर्छ। सो यो 39 लेसनसँग कनेक्ट छ है, यो बुकसँग कनेक्ट पनि छ, इक्जाममा आउन पनि सक्छ, आएको पनि छ। अब जाउँ 38 नम्बरमा, हामीले मिल्ने शब्दावली गर्दैछौँ। फेरि पनि हेरौँ अर्को मिल्ने शब्दावली। खोङजाङ खोङखोङ छाङसो एसा। खोङखोङ भनेको के हो त? सार्वजनिक। छाङसो भनेको ठाउँमा। हाम्यन आन्देनन हेङदोङरो गर्यो भने नहुने क्रियाकलापद्वारा सुनसरल अघिको क्रमलाई उल्लङ्घन गरेर, अघिको भनेको उल्लङ्घन गरेर, के गरेर? उल्लङ्घन गरेर, त्यसलाई नटेरेर। अब नामे छारिए, नाम्दा भनेको बाँकी रहेको ठाउँमा, के भएको? बाँकी रहेको ठाउँमा। सुल्म्य भनेको चुपचाप, के त? चुपचाप। अब सिक्य तुनन भनेको चाहिँ घुस्ने, अथवा भनौँ त्यो चुपचापसँगले के गर्ने त? पालो मिचेर चुपचाप रूपमा घुस्ने, चुपचाप रूपमा त्यो भित्र पस्ने, होइन त? यस्तो खालको पालो मिच्ने खालको ह्याङ्गी इम्निदा भनेको कार्य हो है त। चुपचाप भित्र घस्ने, चुपचाप भित्र पस्ने खालको कुरा हो। अब त्यो भनेको चाहिँ फाङे भनेको बाधा असर, बाधा गर्ने कुरा हो त, अरूलाई दुःख दिने कुरा भनेको होइन। हुब्यन धुम्रपान, के त? धुम्रपानको कुरा छ छैन। साउम भनेको झगडा, के त? झगडा, झगडाको कुरा छैन। सेछिकी भनेको पालो मिच्ने, पालो मिच्ने होइन, किनभने उसले यहाँ के गरिरहेको छ त भन्दाखेरि चाहिँ सार्वजनिक क्षेत्रमा गऱ्यो भने नहुने क्रियाकलापद्वारा क्रमलाई उल्लङ्घन गर्ने र रहेको ठाउँमा घुपचुप घुस्ने भनेको के गर्ने हो त? सेछिकी। नेपालीहरू सेछिकी गर्न के छन्? सिपालु छन् भनिन्छ। ल ठिक छ। अब जाउँ हामी कतातिर? 39तिर जाउँ। 39मा फेरि पनि पछाडिका कुराहरू आए। फ्योजन खुल्लो खियाक्सय स्तरीय श्रम सम्झौता पत्रमा, फ्योजन भनेको स्तरीय, खुल्लो खियाक्स भनेको श्रम सम्झौता पत्र, स्तरीय श्रम सम्झौता पत्रमा खुल्लो खियाक भनेको श्रम सम्झौता, खिगान अवधि, छुयप छाङसो रोजगारी ठाउँ, के त? रोजगारी ठाउँ, अम्मु नेयोङ कामको विषय, अम्मु भने पनि के हो? कामको, नेयोङ भनेको विषय, कामको विषय, खुन्मु सिगान कामको समय, युगे सिगान आराम समय, के समय? आराम समय, हिविल बिदा, इमगुम छेबुल छिगुब सिगी वा फाङपप। इमगुम भनेको तलब ज्याला, छिगुब भनेको भुक्तानीको, सिगी समय र फाङफप भनेको विधि अथवा तरिका, तोङ आदि थामसिमनिदा भनेको हालिन्छ, समावेश हुन्छ। अब कहाँ समावेश हुन्छ त यो कुरा? के त भन्दा स्तरीय श्रम सम्झौतामा श्रम सम्झौता अवधि, रोजगारीको ठाउँ, कामको विषय अनि कामको समय, आराम समय, बिदा अनि त्यसरी तलब भुक्तानीको समय र विधि हालिन्छ। केमा हालिन्छ? खुल्लो खियाक श्रम सम्झौता हो त? हो। हेर्नु है, श्रम सम्झौता। खुन्मुजी भनेको कार्यस्थल, के त? कार्यस्थल, वर्क गर्ने ठाउँ होइन, यसलाई मैले छोडेँ अहिले। खुल्लो सिगी श्रमको समय, श्रम समय, समय मात्रै छैन, यहाँ धेरै कुरा छ। खुल्लो छोगन कि खुल्लो खेयाक? अब झट्ट हेर्दा मान्छे के सम्झिन्छ? खुल्लो खेयाक सम्झिन्छ।
किन त भन्दा यहाँ त खुल्लो खेयाक, खुल्लो खेयाक, जताततै खुल्लो खेयाक देख्नुहुन्छ। तर यो श्रम सम्झौताको कुरा गरेको होइन, यो श्रम सम्झौता भित्र भएका कुरा गरेको, जुन भित्र चाहिँ हामीले के छ त भन्दा श्रम सम्झौताको अवधि, रोजगारी गर्ने ठाउँ, कामको विषय, कामको समय, आराम गर्ने समय, बिदा, तलब, तलब भुक्तानी गर्ने विधि चाहिँ श्रम शर्तको रूपमा समावेश गरेको हुन्छ। यो चाहिँ श्रमका शर्तहरू भए है त। इन टोटल सबै कुरालाई समेट्यो, यो समय त्यो मात्रै होइन, यी सबै इन टोटल सम्झ्यो र त्यसलाई बनायो भने चाहिँ श्रम सम्झौताभित्र पर्ने कुरा हो। अहिले यो कुरा चाहिँ के हो, श्रमका सम्झौताका शर्तहरू हुन्। श्रम सम्झौताका श्रमका श्रम सम्झौताभित्रको श्रमको शर्तभित्र पर्ने कुरा हो। त्यो भएर यो चाहिँ के हो, खुल्लो छोगन हो, श्रमको शर्त हो। यी कुरा भनेको यो शर्त पुरा गरेर श्रम सम्झौता गरिने हो नि त। सो यो चाहिँ श्रमको शर्त हो। 40मा जाउँ। अब हामी 40मा जाँदै गर्दाखेरि हामीले देख्दैछौँ, सागेजल चोङ भनेको चारटा खेजल, खेजल ऋतु है, चारटा ऋतु जुन सिजन हुन्छ, ऋतु छुङ मध्ये छेल छुवानन सबैभन्दा मनपर्ने खाना हिम्निदा एउटा हो। नालसिगा ताततागो मौसम न्यानो भएर, न्यानो भएर कोछल मानी फिम्निदा अरे फुल धेरै फुल्छ अरे। कोछल फिदा भनेको फुल्नु, फुल्छ। अब न्यानो हुने र फुल्ने ख्यौल भनेर लेख्यो है त, ख्यौल हो त, ख्यौल खाउल हो त, खाउल शरद ऋतु हो त, ख्यौल विन्टर हो त, ख्यौल। अब यरुम भनेर भनौँ ग्रीष्म, अनि फोम भनौँ गर्मीमा हो त फुल धेरै फुल्छ। ख्यौलमा पनि फुल्दैन, यरुममा पनि फुल्दैन, खाउलमा पनि फुल्दैन। फुल फुल्ने भनेको त के हो, फोम, वसन्त ऋतु। सो वसन्त ऋतुमा चाहिँ चिसो सकिएर हल्का न्यानो न्यानो हुने र फुलहरू धेरै फुल्ने स्प्रिङ सिजन हो। सो यो चाहिँ उत्तर 4। सो आजको लागि यति नै गरौँ। भिडियो कस्तो लाग्यो तपाईँले हेर्दै गर्नुहोला, हामीलाई कमेन्ट गर्न नबिर्सनुहोला। आजको लागि यति नै गरौँ। खामसामनिदा।